हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज अगाडि हेर्नुहोस् है। यतिसम्म के छ सोध्नु पर्ने? आज हामी डे कतिमा छौँ? डे 4 मा हो। भनेपछि अस्ति हामीले डेट अफ बर्थको लागि र फोटोको लागि कसरी ट्यागहरूको प्रयोग गर्ने भनेर सिकेको थियौँ हैन? आज अब हामीले अप्सन कसरी बनाउने त त्यो कुरा सिकौँ है। अप्सन कसरी बनाउने, जस्तो कि तपाईँले कुनै पनि ठाउँमा अप्सन सिलेक्ट गर्न पर्यो भने यहाँ क्लिक गर्नुहुन्छ, अप्सनलाई सिलेक्ट गर्नुहुन्छ नि। अहिले त यसमा छैन, मैले इक्जाम्पल मात्रै दिएको। त्यस्तो खालको बनाउन पर्यो भने कुन ट्यागको प्रयोग गर्ने र त्यो ट्यागको कसरी प्रयोग गर्ने आज सिकौँ है। ल, एकदमै ख्याल गर्नुहोला। सबैभन्दा पहिला हामीले लेबल ट्यागलाई ओपन गरौँ। त्यसपछि तपाईँले यसरी सिलेक्ट भनेर ट्याग दिनुहोला। सिलेक्ट ट्यागलाई ओपन गर्नुहोला। त्यसपछि तपाईँले अन्तिममा सिलेक्ट ट्यागलाई क्लोज गर्नुपर्ने हुन्छ है। सकिसकेपछि तपाईँले सिलेक्ट क्लोज गर्नुहोला अनि अन्तिममा चाहिँ लेबललाई क्लोज गर्नुहोला अनि यसलाई रिफ्रेस गरिदिउँ। यस्तो खालको आइसकेको छ, ठिक देख्नु भएको छ नि। ल, अब योभन्दा अगाडि तपाईँले के गर्नुहोला भने एउटा लेबल थपेर, यता सिलेक्टको लागि लेबल भयो, योभन्दा अगाडि एउटा लेबल थपेर तपाईँले हेडिङ दिनुहोला है। लेबल मैले यसमा बेसिक कम्प्युटर भनेर लेख्छु है, बेसिक कम्प्युटर कोर्स भनेर लेख्छु इक्जाम्पलको लागि। बेसिक कम्प्युटर कोर्स लेबललाई क्लोज गर्न पर्यो, ठिक। अनि यसलाई रिफ्रेस गरिदिउँ। अब हेर्नुहोस् है, हाम्रो हेडिङ चाहिँ यसमा आइसकेको छ। यता हामीले सिलेक्ट गर्ने बनाउनु पर्नेछ। तपाईँको बेसिक कम्प्युटर कोर्स जुन हो त्यो तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ है। ल, मैले इक्जाम्पलको लागि यो राखेको, तपाईँले आफ्नो तरिकाले राख्ने हो। फर्म बनाउँदाखेरि के चिज चाहिन्छ त्यो कुरा राख्ने हो। मैले चाहिँ अहिले बेसिक कम्प्युटर कोर्स भनेर जसमा पनि तपाईँले कुन पढ्ने त त्यो सिलेक्ट गर्ने एउटा अप्सन बनाउँदैछु है। एकदमै ख्याल गर्नुहोला। अब सिलेक्टको तल चाहिँ के गर्नुहोला भने अप्सन ट्यागलाई ओपन गर्नुहोला। अप्सनमा तपाईँले भ्यालु राख्नुपर्ने हुन्छ। Value equal to double inverted comma, यसमा चाहिँ एमएस पेन्ट भनेर राख्छ एउटा। अनि यो राखिसकेपछि योभन्दा बाहिर पनि तपाईँले एमएस पेन्ट भनेर लेख्नुपर्ने हुन्छ। त्यसपछि अप्सन ट्यागलाई क्लोज गर्नुपर्ने हुन्छ, ठिक। सेभ गरौँ अनि रिफ्रेस गरिदिउँ। एमएस पेन्ट तपाईँले सिलेक्ट गर्न पाउनुहुन्छ। अब यस्तै गरेर अरू बनाउन सकिन्छ। म यसलाई कपी गर्छु, कपी त्यसपछि पेस्ट गर्छु है। मैले एक दुई सरी माथिबाटै भएछ, मैले इन्टर गरिदिन्छु। 3 4 5 सिक्ने हो, मैले 5वटा मात्रै राखेँ। अनि सकेपछि मैले कुन ट्यागलाई क्लोज गर्नु भनेको थिएँ? सिलेक्ट ट्यागलाई क्लोज गर्नु भनेको थिएँ। हामीसँग क्लोज छँदैछ, यसलाई केही पनि गर्न परेन है। अब चेन्ज गरौँ, वर्ड एक्सेल, तपाईँ टाइपिङ पनि गर्न सक्नुहुन्थ्यो, मैले टाइम बचतको लागि चाहिँ कपी पेस्ट गरेको हो। पावर पोइन्ट, यसमा के राखिदिउँ त? इन्टरनेट राखिदिन्छ है, इन्टरनेट। ल, अब यता पनि तपाईँले यस्तै गरेर वर्ड, यसमा के हुनुपर्छ अब? एक्सेल, भ्यालुमा जे छ यता पनि त्यही राख्ने है, ख्याल गर्नु होला, फेरि नबिर्सिनु। पावर पोइन्ट, अनि यसमा के छ? इन्टरनेट छ, इन्टरनेट। सेभ गर्नुहोस् अनि यसरी रिफ्रेस गरिदिनुहोस्। हेर्नुहोस् त, अब यसमा गएर कुन कोर्स हो तपाईँले यहाँनिर सिलेक्ट गर्न पाउनुहुन्छ। बुझ्नुभयो? ल, तपाईँले प्र्याक्टिस गर्नु। यदि यो बुझ्नुभयो, यो गर्न सक्नुभयो भने योभन्दा अगाडि जाउँला, होइन भने आजलाई यति नै गरौँ है, अलिकति झन्झटिलो छ। ल, प्र्याक्टिस गर्नुहोस्, खिच्नुपर्छ। ल ठिक छ, योबाट है, यो बिआर भन्दा तल। ल, यति हो आजको।